कतिको काम गरेको छ बालेन_शाहले काठमाडौँ सहरमा, के लाग्छ हजुरलाई? उहाँको टिमले भनौँ न
धेरै राम्रो गर्नुभएको हो पहिलाको हेरिकन त। अब उहाँ आइसकेपछि चाहिँ मेयरको पावर चाहिँ यहाँसम्म हुन्छ भन्ने चाहिँ हामीलाई पनि जानकारी भयो भनौँ।
जानकारी भयो। अब प्रधानमन्त्रीज्यूको कति पावर हुन्छ होला, कहिले देखाउने भन्छन् क्या केपी बालाई?
हजुर, त्यो त अब उहाँ बालेनज्यू प्रधानमन्त्री भइसकेपछि नै थाहा होला नि है।
थाहा होला है, केपी बाले गर्दैनन्?
हजुर, गर्दैनन्,
अब मेयर साहबले जसरी अहिले भन्नुभयो तपाईँले आफैले नि होइन थाहा पाइसक्नु भएको छ, मेयर साहब नआउने, केपी बालाई म स्वागत गर्दिनँ, प्रधानमन्त्रीज्यूलाई म स्वागत गर्दिनँ, कामै नगर्ने प्रधानमन्त्रीलाई किन गर्ने खालको उहाँले एक खालको भाव दिइसकेपछि उहाँ नआउने भन्नुभएको छ।
धेरै नै
यो डिसिजन कस्तो लाग्छ बालेन_शाहलाई?
एकदम राम्रै हो, एकदम राम्रो।
राम्रो हो है? के गर्नुपर्ने थियो बालेनले ठ्याक्कै?
बालेन अब हुन त खासमा अब यो देश चाहिँ अब युवा पुस्ताको हातमा जानुपर्ने हो होइन, तर अहिले चाहिँ त्यस्तो छैन नि त। अब बालेनज्यू जस्तो मान्छे चाहिँ ठुलै पदमा हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, राम्रो हुनको लागि। अब यसमा स्कोप पनि छैन नि त अहिले युवाहरूको धेरै उसमा, त्यही भएर
अब 84मा फु गरेर उडाउँछु भन्छन् कतिपयले बालेन जस्तो साथीहरू,
अब उडाउँछ होइन, उडाउनु चाहिँ पर्ने उहाँलाई चाहिँ बरु पाए त उडाउनु हुन्थ्यो।
माथितिर उडाउने होइन, मेयरबाट सिधै प्रधानमन्त्री बनाउने चाहना छ युवाहरूको।
हजुर एकदम हो, एकदम।
के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई नै समग्रमा, इन्द्र जात्राको सबै जनताहरूलाई पनि?
होइन, उहाँको काम चाहिँ एकदम राम्रो छ होइन। अब आगामी दिनहरूमा नि यस्तै राम्रो कामहरू भएको देख्न पाइयोस् र उहाँलाई अब योभन्दा ठुलो पदमा भएको चाहिँ हेर्न पाऊँ।
किन आउनुभयो न्यु रोडमा? धेरै समयपछि देखि नि।
अनि यो ठाउँमा अब के रहेछ, कस्तो रहेछ, अब विगतमा अब बालेनले त यो ठाउँलाई बनाउँछु भनेर गरिरहेको हो, अनि उहाँको काम के कस्तो भइरहेछ भन्ने त्यो निरीक्षण गर्नलाई पनि आएको हो।
हो, निरीक्षण गर्नुभयो, के कस्तो छ यहाँ? ठगी सगी पहिलाका जस्ता ठेकदारहरूले, पहिलाका जस्ता मेयरहरूले होइन काममा अलिकता होइन जनता ठग्ने काम गरेको छ कि छैन?
हजुर, कहाँ गर्नु हो अहिले त? अहिले त ठग्नु पनि एउटा हुनु पर्यो नि।
ओ
बाटो अहिले पहिला पार्किङ थियो यो ठाउँमा चाहिँ नि त्यस्तो मतलब थिएन, अहिले यो फराकिलो भएछ। हाम्रो दिदीबहिनी, महिला दिदीबहिनीहरू, दाजुभाइहरू सबै यहाँबाट अब एक आपसमा ओहोरदोहोर जाँदाखेरि तपाईँ फ्रिली हिँड्नु पायो, त्यही हेर्नलाई हामी आएको हो।
भनेपछि हिँड्न सहज भयो, सबैले धन्यवाद दिइरहेछ।
एकदम एकदम।
पहिलाका साथीहरू खोइ विरोध गर्ने तपाईँहरू?
अब विरोध गर्नेहरूले त गर्छन्, त्यो उनीहरूको आफ्नै हो होइन, तर हाम्रो अभियान चाहिँ विरोध गर्ने होइन, विकास गर्नेतिर हामी पऱ्यौँ। अनि यो चाहिँ सम्पदा क्षेत्र परेको हुनाले यसलाई चाहिँ अझै सुव्यवस्थित तरिकाले अझै राम्रो गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
न्यु रोडलाई भ्यू रोड भनेर अब धेरैजना जनताहरू उत्रेका छन् यहाँ, घुइँचो लागिसकेको छ एका बिहानै दसैँ पनि लागेर होला, आज जात्रा पनि भएर होला होइन। न्यु रोड भ्यू रोड हेरौँ हेरौँ लाग्ने भएको हो साँच्चीकै?
होइन, यो भयो नि, भएकै हो नि त। तपाईँहरूले मिडियामा अब हेरिराख्नु भएको छ, सारा संसार जनताले हेरिराख्नु भएको छ। कति 14 अञ्चल 75 जिल्लाका अब सबै दिदीबहिनी दाजुभाइहरू यहाँ आएर किनमेल गर्छन्। किनमेल गर्दाखेरि कति वातावरण सजिलो भएको छ। अनि त्यो त अब सबैले जगजाहेर कुरा हो नि, थाहा भएकै कुरा हो नि, जगजाहेर कुरा हो नि।
जगजाहेर कुरा हो। तर कतिपय साथीहरू अझै पनि के गरेर खोइ सिङ्को भाँचेको छैन, जहाँ त्यो टाइल हाल्दैमा के हुन्छ र ठुलो कुरा गर्ने भन्छन् नि।
अब यस्तो हो, कुरा काट्नेले त कुरा काटेकै उनीहरूको पेटमा अब के भन्छ त्यो पच्दैन होइन।
हो
कुरा काट्ने मान्छेको कस्तो के हुन्छ भन्दाखेरि उसलाई कुरा नकाटेको त काममै बस्नै सक्दैन, त्यसलाई काटिहाल्छ क्या जसरी भए पनि। कुरा त काट्नु पऱ्यो नि। फेरि त्यसमाथि पनि अब कसैले राम्रो काम गरेको देख्यो भने त्यसलाई खुट्टा तानेर तलै झार्ने त कोसिस त गर्छ नि त होइन, गरिरहेकै हुन्छ क्या। त्यसले गर्दाखेरि विकासलाई अब हामीले चाहिँ आफ्नो ठाउँमा परिभाषित गरेर यसरी नै सधैँ अब पछाडि नपरौँ। अब हामी के बुझ्नु पऱ्यो भन्दाखेरि अब विकासको माध्यमले हामी अगाडि चिनाउनु पऱ्यो। त्यसै पनि सम्पदा क्षेत्र हो यो, त्यसै पनि चिनाजान परिचय त भएकै चिज हो। यो न्यु रोड त पहिल्यैदेखि छ नि, तर पहिलाको न्यु रोडमा जुन पार्किङ थियो र अहिलेको न्यु रोडमा जुन पार्किङ व्यवस्था हटाइसकेपछि यो फुटपाथ आयो। अब यसको सौन्दर्यकरण, यसको सहजीकरण कसरी अगाडि बढ्छ भन्ने कुरा त छ नि त।
अब यता बन्यो उतातिर कहिले बन्ने हो भन्छन्, तपाईँहरू किन आवाज उठाइराख्नु भएको छैन? के भनिरहेको छ उतातिर वडा अध्यक्षज्यूहरूले 22 र 23तिर?
अब यसो हो, 22-23 को म उहाँहरू पनि साथीहरू नै हुन्,
होइन, तपाईँहरूको साथी हो, तपाईँहरू स्थानीय जनता हुनुहुन्छ यहाँ, ठ्याक्कै भन्नुहोस्।
हो नि, हो नि, साथी हो, साथी हो। हामीले त त्यसलाई आफ्नो साथी मित्रतालाई त गुमाउनु त सकिन्न, हामी मर्दा पर्दा एकै ठाउँमा बस्नुपर्छ होइन।
हो
तर तपाईँको सवालमा के भन्छ भन्दाखेरि उहाँहरूले पनि के भनिराख्नु भएको छ भने पहिला यो 24 वडामा जसरी यो फुटपाथ अलिक बढ्दैछ त्यसलाई अध्ययन गरिसकेपछि मेरो विचारमा यो 2081 साल मङ्सिरको 4 गतेभित्र यो बनिसकेपछि निरीक्षण गरेर के कस्तो सुविधा हुन्छ त्यो अध्ययन गरिसकेपछि उता पनि बनाउने सम्झौतै भएको छ होइन।
तपाईँले अध्ययन गरिसक्नु भएको छ, अहिले अब बनिसकेको छ, तपाईँ जहाँ बनेको छ त्यहाँ उभिराख्नु भएको छ, के पाउनुभयो ठ्याक्कै भन्नुहोस्।
हामीले गरेको ठ्याक्कै भन्नु पर्दाखेरि त अलि यो ठाउँ एकदम फराकिलो भएर चाहिँ आवाजावत गर्नलाई सजिलो त भएकै हो।
भएकै छ, सच्चै रचेकै छ,
इतिहास रचेको छ, साँच्चीकै हो। अहिले जनताले भनिरहेको छ नि इतिहासै रच्ने काम गरेको छ भनेर।
रचेको हो। अब विकासको कुरामा अगाडि कुरा गर्दाखेरि चाइनामा मात्र यत्रो धेरै ठुलो विकास हुन्छ भन्थे, तर आज हाम्रो पालामा चाहिँ बालेनजी आउँदाखेरि यसरी राम्रो गर्नुभएको यो त हामीले प्रत्यक्ष आँखाले देखायो हो नि त। हाम्रो नेपालले पनि गर्न सक्छ भन्ने कुरा त छ नि। चाह्यो भने के गर्न सक्दैन हामीले पनि गर्न सक्छौँ हो। यो पनि त 2 महिना 3 महिनामा यति फराकिलो बनेको त अहिले हो नि त, होइन? त्यसले गर्दाखेरि चाह्यो भने युवा शक्तिले आफ्नो शक्ति जगाउन सक्छ। यो सानो झिल्को मात्र हो। अब आगो बाल्नुपर्छ भन्ने हाम्रो सोच हो।
अब आगो बाल्ने, अब तपाईँहरू आगो बाल्ने भन्दैछ, तपाईँहरूलाई पानी पानी बनाउँदै बनाउँछु भनेर लागि परिराख्नु भएको छ।
अब आगो बाल्नुपर्छ
न्यु रोडमा त तपाईँहरूले विकासको धुलो उडाउनु भयो, तर 84 भन्दा अगाडि नै फु गरेर केटाहरूलाई उडाइदिन्छौँ भनिराख्नु भएको छ नि साथी।
होइन, त्यसरी होइन कि अब यो विकासको माध्यममा भनेको भए मैले राजनीतिकरण गरेको छैन, राजनीतिको विषयमा मलाई त्यति ज्ञान छैन। मैले के भन्नु खोजेको होइन, भन्नेले त भन्छन् नि, अब भन्नेले त भन्छन्, भन्नेले त अब जे पनि भन्छन्, मुख उसको हो, उसले जे मनमा आउँछ त्यो भन्छन्।
होइन, फु गरेर उडाउँछु भनिसके के भन्नुहुन्छ?
तर हामीले त्यो भनेर भएन नि। हामीले त के चाहेको भने हामी विकास प्रेमी हो।
उड्छ त बालेन_शाह फु गरेर?
कहाँ उठ्छ, कसरी उठ्छ भने नि जनताले मान्यता दिएर यत्रो जिताउनु भएको मेयरलाई फु गरेर उडाउन सक्ने क्षमता छ र?
तपाईँहरूलाई उडाउन सक्छ त फु गरेर?
यसो गरेर हेर्नुहोस् न, को उठ्छ भन्ने कुरा त देखाइहाल्छ नि। त्यसले गर्दाखेरि मैले के भन्छु भने अबको मैले आगो बाल्नुपर्छ भनेको मतलब के हो भन्दाखेरि विकास प्रेमी हो हामी।
कस्तो आगो भन्नुहोस्।
अब विकासलाई हामी अगाडि बढाउने हो। यसरी जसरी बालेनले 24 वडामा जुन फराकिलो बाटो बनाएर अगाडि बढ्नु भयो नि, त्यस्तै अध्ययन गरिसकेपछि ठाउँ ठाउँमा यसरी नै विकास गर्दै अगाडि बढ्ने भन्ने त्यो मान्यताले भने हो मैले। त्यो फेरि फु गरेर उडाउने भनेर त्यो कसले कसले भने त्यसमा भने होइन मैले। बालेन_शाहको हामी पक्षमा छौँ। बालेन_शाहले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, जनताको भलो गर्नलाई नै गर्ने हो। उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा उसको आफ्नो पैसाको खर्च गरेर त्यो गरे होइन, जनतालाई आफ्नो ठाउँमा
भनेपछि बालेन जस्तो मेयर तपाईँहरूले पहिला भेट्नु भएको थिएन स्थानीय जनताहरूले काठमाडौँ महानगरका?
होइन। बालेन जस्तो त आएको थिएनन्, पहिला पनि मेयरहरू थिए, तर गर्नु त उनीहरूको ठाउँमा गरे होलान्, तर यसरी देखाउने गरिकन पनि गरेको छैन है, गरेको छैन, गरेको छैन।
जनताको लागि गरेन साँच्चीकै?
जनताको लागि गरेको थियो, उनीहरूको त्यो पार्टीगत तपाईँको आफ्नो आफ्नो समूह व्यक्तिलाई मात्र गर्यो क्या।
भनेपछि उहाँहरूले आफ्नो कार्यकर्ताहरूलाई पोस्ने काम गर्दै गर्नुभयो भन्नुभयो तपाईँले।
तर चाहिँ यो बालेन, तर बालेन_शाहले चाहिँ नि जुन अहिले देखाएर गरिराख्नु भएको छ नि, यो चाहिँ कस्तो भन्दाखेरि जनतालाई देखाउने गरिकन गरे हो नि त। विकास त यो हो नि, विकास भनेको के हो भन्दाखेरि यसरी हो भनेर देखाइरहेको छ कि तपाईँको, त्यही हो।
तर आज मन्त्रीज्यू र मेयर साहबको लडाइँले जनता अहिले मारमा परेको छ भन्छन् नि, यसरी लडाइँ गरेर हुन्छ? मिलेर काम गर्नुपर्ने होइन राकेशजी?
अनि सुन्नुहोस् न, बालेनजीले कुन शासनमा काम गर्नु भएको छ, कुन ठाउँमा, कुन संविधानमा टिकेर काम गर्नु भएको छ? यही 2073 को संविधान होइन र भने होइन र? अनि ऊ के राजावादी हो र? राजतन्त्रमा उसले यो काम गरेर हो?
स्वतन्त्र युवा हो बालेन_शाह।
सोध्नु, त्यही त स्वतन्त्र युवा भएको हुनाले त भन्दैछु। केमा टिकेर उसले संविधान कुनमा छ अहिले हाम्रो 72-73 को संविधान होइन र भने त्यसमा त सबैलाई सुनिश्चित गरेर त छ नि। अनि संविधानमा टिकेर काम गर्ने मान्छेलाई यो बालेन_शाहले गर्यो यो गर्यो भनेर त्यो केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भन्नु मिल्छ? उनीहरूले नै सबैले लिएर आएको होइन भने यो संविधान कसले ल्याएको? जनताले ल्याएको हो होइन नि, होइन?
भनेपछि बालेन_शाहमाथि षड्यन्त्र हुन खोजेको हो, जनताले बुझिसकेको छ।
धेरै धेरै कुरा मैले भनिहालेँ नि, षड्यन्त्र होइन महाषड्यन्त्र भइरहेछ।
अब
उसलाई मेयरको पदबाट हटाउनुको लागि नै यो गरिरहेछ।
होइन, जेल हाल्छुसम्म भनेको छ भनेर अस्ति भन्नुभयो धरानका धरानका मेयर साहबले भन्नुभयो, हर्क साम्पाङज्यूले बालेन र मलाई जेल हाल्ने षड्यन्त्र भइरहेछ भनेर।
सक्छ भने गर्नुहोस् न। ए बाबा सक्छ।
तपाईँहरू किन चुपचाप बसिराख्नु भएको छ?
यो गणतन्त्रमा होइन संविधानमा टिकेर उहाँहरूले जनताको भलोको लागि काम गरेर हो नि, कुनै राजतन्त्रकोमा बसेर त काम गरेर होइन, राजतन्त्रको पालामा त बसेर गरेर होइन। यो गणतन्त्रमा 2073 को गणतन्त्रमा सुनिश्चित अधिकार त सबैले दिएको छ नि, छैन र? जनता हरेकलाई सुनिश्चित गरेको छ नि। अब त्यसैमा संविधान अन्तर्गत टिकेर काम गर्ने मान्छेलाई खुट्टा तानेर होइन उहाँलाई पर पुऱ्याउने भन्ने त्यो बाल थुन्ने या कुनै पदच्युत गर्ने त्यो भनेको चिज त उनीहरूले आफैले बन्चरो हान्ने, आफ्नो खुट्टा आफैमा बन्चरो हान्ने हो नि त, होइन र भने। अब उहाँहरूले अहिलेसम्म यत्रो मतलब पाँच पाँचचोटि प्रधानमन्त्री भइसके, चार चारचोटि भइसके, उनीहरूले देशको लागि विकास आफ्नो ठाउँमा गरे होलान्, तर जनताको लागि त गरेको छैन नि। पार्टीको लागि, पार्टीका आफ्ना मान्छेहरूलाई, आफ्ना नातिगोताहरूलाई, इष्टमित्रहरूलाई, छरछिमेकीहरूलाई गरे होलान्, गरेको छैन भन्दिनँ होइन, तर आम नेपाली जनतालाई गरेको छ त भने खै त हामीलाई स्वरोजगार दिएको खोइ, शिक्षा खोइ, स्वास्थ्य खोइ, बाटोघाटो खोइ, प्राथमिक आधार हुनु पऱ्यो नि, बिजुली खोइ, पानी खोइ, एउटा आधारभूत आवश्यकता त जनतालाई चाहेको चिज त मिट गर्नु पऱ्यो नि। गणतन्त्रमा यहाँसम्म आउँदाखेरि अधिकार छ भन्ने
के मेयर साहबसँग सिक्नुपर्ने हो प्रधानमन्त्रीज्यूले?
सिक्नै पऱ्यो नि, सिक्नु पर्ने। राम्रो कामलाई सदाले सानो बच्चालाई सिकाए पनि केही फरक पर्दैन। राम्रो कामको लागि त्यो बुढापाका हुँदैमा राम्रो होइन क्या, सिक्नुपर्छ, बच्चासँग पनि सिक्नुपर्छ, ठुलो बडासँग पनि सिक्नुपर्छ, तर राम्रो सिक्नु पर्यो, राम्ररी सिक्नु पर्यो। देशको विकास कसरी हुन्छ भन्ने कुरा आम जनतालाई एउटा सुनिश्चित गरेर सिकाउनु पर्यो नि, सिक्नु पर्यो नि।
के फरक पाउनु भएको छ ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीज्यू र मेयर बालेन_शाहको के फरक?
अब एक त उमेरै फरक छ, ऊ निम्न लागेको बत्ती, सुन्नु न, सुन्नु न, बालेन_शाह भनेको अहिले भर्खर आएको, यो भर्खर देश विकास गर्नलाई आएको एउटा थितो।
होइन, काम गर्ने दक्षता क्षमताको कुरा गर्दैछु।
अब केपी ओली भनेको यिनीहरू किडनी फेल, दुईवटा किडनी फेल, झन्डै झन्डै निम्न लागेको बत्ती होइन। कमसेकम हाम्रो इच्छा के हो भन्दाखेरि बालेन_शाह अहिले जसरी काम गरिरहेछ त्यस्तै यिनीहरूले पनि त्यति नै राम्रो काम गरेर गएको भए त हाई त हुन्थ्यो होला नि। आज किन हाई भएन त? प्रधानमन्त्रीज्यूहरू अहिले जति पनि छन् उनीहरू पालो पालो तिनचोटि चारचोटि होइन, तिनटा पार्टीले चाहिँ घेराबन्दीमा राखेर देश चलाइराखेको त छ नि विगत 70 वर्षदेखि। हामीले त यही हेरेर हो नि त होइन। अब बालेन जस्तो एउटा स्वतन्त्र व्यक्ति आएर देशलाई राम्रो गर्छु, म जनतालाई राम्रो गर्छु, उनीहरूलाई स्वरोजगार दिन्छु, संस्कृति परम्परा भाषा धर्म आफ्नो ठाउँमा मौलिकता संसारभरि चिनाउँछु भनेर काम त गरिरहेको हो नि। भनेको मतलब के भन्दाखेरि उहाँहरूले अब विकास गर्न सक्नुहुन्न। अब ठ्याक्कै भन्नु पर्दाखेरि यस्तै स्वतन्त्र मेयरहरू अब 20-50 जना आउनु पर्यो अनि देशले विकास गर्नु पर्यो।
मेयर साहबलाई काम गर्नु दिएको छ कि छैन प्रधानमन्त्रीज्यूले?
के बुझेछ
जसरी अहिले विभिन्न ठाउँमा होइन खुट्टा तान्नेदेखि लिएर छिर्की लाउने भनेर जनताले कतिले बुझाएका छन्, तपाईँले कसरी बुझाएको छ ल?
होइन, त्यो जनताले सबै कुरा बुझेछन्। अब यो न्यु रोडको फुटपाथ पेटीहरूको बारेमा पनि त्यतिको लफडा पर्यो, त्यो पार्टीगत र मेयर साहबको नै लफडा हो। मुद्दा पनि त्यही हिसाबले देखिरहेछ, सबै छर्लङ्गै छ, त कसैलाई सम्झाउनु पर्ने आवश्यकता केही छैन, सबैले देखिरहेछ। मूल्याङ्कन हुन्छ यो कुराहरूको, सबै मूल्याङ्कन हुन्छ। मूल्याङ्कन कहिले हुन्छ भन्दाखेरि जनताको हातमा जब ब्यालेट बक्स आउँछ, जब भोट आउँछ, त्यो बेला जनताले मूल्याङ्कन गर्ने चिज हो। अहिले आएर भन्ने केही कसले केही भनेर केही फरक पर्दैन।
होइन, फु गरेर उडाउँछु भन्नुभएको छ मेयर साहब जस्ता स्वतन्त्र व्यक्तिहरूलाई साथीहरूले।
अब फु गरेर उहाँले त फु गरेर ट्रेन पनि ल्याउनु भन्नुभएको थियो, रेल पनि ल्याउनु भन्नुभएको थियो होइन, अब घर घरमा ग्यासको पाइपलाइन पनि ल्याउनु भन्नुभएको थियो, खै अहिलेसम्म आइपुगेको छैन, काहीँ अड्क्यो कि बिचमा होइन। त्यो भनेर केही हुनेवाला छैन, काम गरेर देखाउनु पर्ने हुन्छ होइन, आफूलाई प्रुफ गर्न काम गरेर देखाउनु पर्ने हुन्छ। त्यो भनेर फु गरेर उडाउने यताउति भनेर केही हुनेवाला छैन।